सो पहिलो छ I. I भनेको म। तपाईँ धेरै जसो चाहिँ बोल्दाखेरि चाहिँ म, मैले भन्न चाहिँ कुरा गर्नुहुन्छ नि आफ्नो बारेमा बताउँदाखेरि, हैन? सो म अथवा मैलेको लागि चाहिँ हामीले के प्रयोग गर्ने त? आई। तपाईले के गर्नुहुन्छ कसैले सोध्यो भने चाहिँ के भन्नुहुन्छ त? म एक गृहिणी हुँ भन्नुहुन्छ यदि तपाईले घरमा काम गर्नुहुन्छ भने, हैन? कसरी भन्ने त? I am a housewife. तपाईले शिक्षक हुनुहुन्छ भने I am a teacher. म विद्यार्थी हो भन्नु पर्यो भने चाहिँ I am a student. Okay, so म भनेको आईबाट चाहिँ तपाईले सेन्टेन्स स्टार्ट गर्ने बनाउनको लागि चाहिँ सब्जेक्टमा के हुन्छ त? आई हुन्छ। Okay, so I am a housewife, I am a farmer, म एउटा किसान हो भन्नु पर्यो भने, हैन? यसै गरी तपाईले चाहिँ आईको प्रयोग म वा मैले भन्नु पर्यो भने चाहिँ प्रयोग गर्ने। ओके, अर्को छ we. We भनेको हामी, हामी, हामीले, हामीहरू, हैन? तपाई र तपाईसँग अरू तपाईको टिम छ, हामी भनेर भन्नुहुन्छ नि। तपाई पनि हुनुहुन्छ, सँगै तपाईको टिम छ एउटा भने चाहिँ हामी भन्नुहुन्छ। सो we भनेको चाहिँ हामी। We are Nepali, हामी नेपाली हौँ, we are Nepali. हामी विद्यार्थी हौँ भन्नु पर्यो भने चाहिँ we are students, हैन? हामी टिचर हौँ, we are teacher, हैन? हामी खेलाडी हौँ, we are players. यसरी चाहिँ तपाईले हामी भन्नु पर्यो भने चाहिँ we को प्रयोग गर्ने। सब्जेक्टमा के हुन्छ त? We. You, you भनेको तिमी, तपाई। तपाई कुनै सेकेन्ड पर्सनलाई त, तिमी, तपाई भन्नुहुन्छ नि। सो you, तिमी मेरो साथी हौ, you are my friend. You are my friend, तिमी मेरो साथी हौ, तपाई मेरो साथी हुनुहुन्छ, you are my friend. He, he भनेको ऊ अथवा उहाँ। ओके, ऊ थर्ड पर्सन भयो यो चाहिँ, हैन? ऊ भनेर बोल्दाखेरि चाहिँ, हैन? He is my brother, ऊ मेरो भाइ हो। तपाई दुईजनाले चाहिँ, हैन, फर्स्ट र सेकेन्ड पर्सन कुरा गर्दै हुनुहुन्छ कि ऊ मेरो भाइ हो भनेर चाहिँ तपाई बोल्दै हुनुहुन्छ थर्ड पर्सनको लागि। सो he जुन मेलको लागि चाहिँ परेको हुन्छ। He is my brother, ऊ मेरो भाइ हो। सी, सी भनेको उनी, यो पनि के हो त? Third person singular. Okay, she भनेको उनी, उनी भन्ने बित्तिकै भयो त यो फिमेलको लागि, महिलाको लागि कुरा गर्दै हुनुहुन्छ। सी, उनी, तिनी भनेर चाहिँ, हैन? So she is my friend, उनी मेरी साथी हुन्। She is my friend, उनी मेरी साथी हुन्। She is my friend. उनी मेरी बहिनी हुन्। She is my sister, हैन? She is my mother, उहाँ मेरो आमा हो, उनी मेरी आमा हुन्। She is my mother. यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ। अर्को छ it. It भनेको यो। It is my cat, यो मेरो बिरालो हो। It is my cat. They, they भनेको तिनीहरू, तिनीहरू, उनीहरू, तिनीहरूलाई, उनीहरूलाई, तिनीहरूले, उनीहरूले भन्नु पर्यो भने चाहिँ देखो प्रयोग गर्ने। What do they need? What do they need? तिनीहरूलाई के आवश्यक छ? What do they need? So अर्को छ my. My भनेको मेरो। My name is Gita, मेरो नाम गीता हो। My name is Gita. तपाईले what is your name भनेर सोध्यो भने चाहिँ आफ्नो नाम बताउनुहुन्छ नि, मेरो नाम यो हो भनेर चाहिँ, हैन? सो अङ्ग्रेजीमा चाहिँ my name is, तपाईले के आफ्नो नाम बताउने हो, हैन? अर्को छ माइन। माइन भनेको मेरो, यो चाहिँ अलि बढी के त तपाईले आफ्नो स्वामित्वको मेरै भन्न चाहिँ भन्नु पर्यो भने चाहिँ mine. That book is mine, त्यो मेरो किताब हो, त्यो किताब मेरै हो भन्नु पर्यो भने चाहिँ माइनको प्रयोग गर्ने। That book is mine. Okay, अर्को छ our. Our भनेको हाम्रो। Our country is Nepal, हाम्रो देश नेपाल हो। Our country is Nepal. अर्को छ आवर्स। आवर्स भनेको फेरि के त? हाम्रो वा हाम्रै भन्नु पर्यो भने चाहिँ, ओके, हाम्रै भनेर बोल्नु पर्यो भने चाहिँ these houses are ours, यी घरहरू हाम्रा हुन्। These houses are ours, यी घरहरू हाम्रा हुन्। Your भनेको तिम्रो। She is your teacher, तिनी तिम्रो शिक्षिका हुन्। She is your teacher, तिनी तिम्रो शिक्षिका हुन्। ओके, योर्स, योर्स भनेको पनि के त? तिम्रो वा तिम्रै भन्नु पर्यो भने चाहिँ तिम्रै भन्दाखेरि चाहिँ हामीले योर्सको प्रयोग गर्ने। That house is yours. त्यो घर तिम्रो हो अथवा तिम्रै हो भन्नु पर्यो। That house is yours. His, his भनेको उसको। His house is bigger than mine. उसको घर मेरो भन्दा ठुलो छ। His house is bigger than mine. Her, उनको। This is her ring. This is her ring. यो उनको औँठी हो। This is her ring. Its, its भनेको यसको। The cat wags its tail. बिरालोले आफ्नो पुच्छर हल्लाउँछ। There, there भनेको उनीहरूको, तिनीहरूको। Their. This is their house. यो उनीहरूको घर हो। This is their house. यो उनीहरूको घर हो। Theirs, theirs भनेको उनीहरूकै भन्नु पर्यो भने चाहिँ। This decision is theirs. This decision is theirs. यो निर्णय उनीहरूको हो। This decision is theirs. Me, me भनेको मलाई। कल मी मलाई बोलाऊ, हैन, मलाई फोन गर, कल मी भन्नुहुन्छ नि। सो मी भनेको चाहिँ मलाई। Give me something to eat. मलाई केही खान दिनुस्। Give me something to eat. मलाई केही खान दिनुस्। अस, अस भनेको हामीलाई। People call us Gorkhali. मानिसहरूले हामीलाई गोर्खाली भन्छन्। People call us Gorkhali. You, you भनेको तिमीलाई, तिमीलाई भन्नु पर्यो भने चाहिँ you. I like you very much. I like you very much. म तिमीलाई धेरै मन पराउँछु। I like you very much. Him, him भनेको उहाँलाई, उसलाई। I help him every day. I help him every day. म उसलाई हरेक दिन मद्दत गर्छु। I help him every day. Her, her भनेको उनलाई, तिनलाई, her. He hit her. He hit her. उसले उनलाई हिर्कायो। He hit her. उसले उनलाई हिर्कायो, हिट गर्यो, हिट गर्यो भनेको हिर्काउनु। So hit her. It, it भनेको यसलाई। This cat is small. Do not hit it. This cat is small. Do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट भन्नु पर्यो। This cat is small. Do not hit it. यो बिरालो सानो छ, यसलाई नकुट। Them, them भनेको तिनीहरूलाई। We don't know them. We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. Okay. चाँडै छिट्टै, चाँडै छिट्टै तपाईले भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा सुन। चाँडै आऊ भन्नुहुन्छ नि, सो कम सुन। ओके, चाँडै वा छिट्टैलाई चाहिँ हामीले के भन्ने त सुन। जस्तो म छिट्टै आउनेछु, I will come soon. I will come soon. म छिट्टै आउनेछु। I will come soon. Get well soon. Get well soon. छिट्टै निको हुनुहोस्, हैन? हामी धेरै यो कसै कोही चाहिँ बिरामी भएको छ भन्ने चाहिँ तपाईले देख्नुहुन्छ, कसैले मेसेज लेखिरहेको हुन्छ, कमेन्ट गरिरहेको हुन्छ, हैन? सो गेट वेल सुन भनेको के त छिट्टै निको हुनुहोस्, चाँडै निको हुनुहोस् भन्न खोजेको। ओके, चाहनु वा चाहियो, want. Want. I want this pen. मलाई यो कलम चाहियो। I want this pen. Do you want to this? Do you want to this? के तपाईलाई यो चाहियो? सो वान्ट भनेको चाहनु अथवा चाहियो भन्नु पर्यो भने चाहिँ वान्टको प्रयोग गर्ने। अर्को हेरौँ, पनि धेरै। Too, too, T double O, too. He is too smart. ऊ धेरै चलाक छ। He is too smart. अर्को इक्जाम्पल हेरौँ, तपाई पनि आउँदै हुनुहुन्छ। के तपाई पनि आउँदै हुनुहुन्छ?
Are you coming to? Are you coming to? थोरै, थोरै भनेको few, few. He had few friends. उसका थोरै साथी थिए। He had few friends. I want few biscuits. मलाई थोरै बिस्कुट चाहियो। I want few biscuits. देखे, देखे वा देख्यो, saw, saw. I saw her yesterday. मैले हिजो उसलाई देखेँ। मैले हिजो उनलाई देखेँ। I saw her yesterday. We saw a movie. हामीले एउटा फिल्म देख्यौँ, हैन? We saw a movie. See भनेको देख्नु, देख्नु तपाईँले देखे, हैन? पास्टमा तपाईँले देखे, देख्यो भन्ने चाहिँ बोल्नु पर्यो भने चाहिँ सको प्रयोग गर्ने। सीको सेकेन्ड फर्म के हो त? Past form saw. Okay. बाहिर, बाहिर भन्नु पर्यो भने चाहिँ out, out. He came out. ऊ बाहिर आयो। He came out. यहाँबाट बाहिर निस्किनुहोस् भन्नु पर्यो भने get out from here. Get out from here. मात्र, केवल, ओन्ली, ओन्ली, केवल तिमी, हैन भनिन्छ नि। सो ओन्ली भनेको त मात्र, केवल। ओन्ली he can do, केवल उसले गर्न सक्छ, हैन? अरूले चाहिँ गर्न सक्दैन, केवल मात्र उसले गर्न सक्छ। Only he can do. This is the only thing I have. This is the only thing I have. मसँग यो मात्रै कुरा छ। This is the only thing I have. सधैँ, सधैँ, सदैव भनेको चाहिँ always, always. He always studies. He always studies. ऊ सधैँ पढ्छ। She is always late. उनी सधैँ ढिलो हुन्छिन्। She is always late. So सधैँ भन्नु पर्यो भने चाहिँ अलवेज। अब अहिले, अब अहिले भन्नको लागि चाहिँ हामीले नाउ. तिमी अहिले गइहाल, म अहिले आएँ, हैन भनिन्छ नि। अब म जान्छु, हैन, हामी बोल्छौँ नि। सो अहिले अबको लागि चाहिँ हामीले नाउको प्रयोग गर्ने। जस्तो example, he will come now. He will come now. ऊ अब आउनेछ। ऊ अब आउनेछ। He will come now. Can you come right now? Can you come right now? के तपाईँ अहिले आउन सक्नुहुन्छ? Can you come right now? पछि, पछि भनेको after, after. After lunch I will go. Lunch पछि म जानेछु। After lunch I will go. After all of this I ate food. यी सबै पछि मैले खाना खाएँ। After all of this I ate food. वा अथवा, or, or. Tea or coffee? चिया वा coffee. You can do this or that. You can do this or that. तपाईँ यो वा त्यो गर्न सक्नुहुन्छ, हैन? यो गर्नुहोस् अथवा त्यो गर्नुहोस्। You can do this or that. Eat, खानु। खानुलाई के भन्ने त? Eat. I eat food. म खाना खान्छु, हैन? सो म खाँदैछु भन्नु पर्यो भने चाहिँ I am eating. He will eat dinner. He will eat dinner. उसले बेलुकाको खाना खानेछ। He will eat dinner. So अर्को छ खानालाई के भन्ने त? खानु भनेको त इट, के खाइन्छ त? खाना खाइन्छ। सो खानालाई के भन्ने त? Food. Where is my food? मेरो खाना कहाँ छ? Where is my food? आफ्नो खाना खानुहोस्, आफ्नो खाना खाऊ। Eat your food. Eat your food. राख्नु, राख्नुलाई चाहिँ के भन्ने? Keep. Keep. Can you keep this? के तपाईँ यसलाई राख्न सक्नुहुन्छ? Can you keep this? I will keep this. म यो राख्नेछु। I will keep this. हुनेछ, हुनेछ will be, Will be. He will be in home now. He will be in home now. ऊ अब घरमै हुनेछ। They will be working. तिनीहरूले काम गरिरहेका हुनेछन्। They will be working. सम्म, सम्म भनेको till, till. Wait for me till 5 PM. Wait for me till 5 PM. साँझ 5 बजेसम्म मलाई पर्खनुहोस्, मलाई पर्ख, साँझ 5 बजेसम्म मलाई पर्ख। Wait for me till 5 PM. सबै, सबै भन्नु पर्यो भने चाहिँ all, all is well, सबै ठिकठाक छ। All is well, सबै ठिकठाक छ। सधैँ always, always respect elders, always respect elders, सधैँ ठुलालाई सम्मान गर। र अनि and, and. He and I study in the same class. ऊ र म एउटै कक्षामा पढ्छौँ। He and I study in the same class. जस्तै as, do as you are told, जस्तो भनेको छ त्यस्तै गर। तिमीलाई जस्तो भनेको छ तिमी त्यस्तै गर भन्नु पर्यो भने चाहिँ जस्तै भनेको चाहिँ एज, जस्तो जस्तैको लागि चाहिँ as, do as you are told. Okay, अर्को छ बट, बट भनेको तर। But I don't know you, तर म तिमीलाई चिन्दिनँ। But I don't know you. His, उसको, उसको भन्नु पर्यो भने his. What is his name? What is his name? उसको नाम के हो? को लागि, को लागि for. I can do anything for you. I can do anything for you. म तिम्रो लागि जे पनि गर्न सक्छु। I can do anything for you. चोरी, चोरी भनेको steal, steal. I didn't steal anything. मैले केही चोरेको छैन। I didn't steal anything. I didn't steal anything. झुट, झुट भनेको लाई। झुट बोल्नुलाई के भन्ने त lie. You lied to me. You lied to me. तिमीले मलाई झुट बोल्यौ। You lied to me. यो भनेको it. It is my pleasure. यो मेरो सौभाग्य हो। It is my pleasure. यो मेरो सौभाग्य हो। कहिल्यै होइन, never, never. I will never talk to you. I will never talk to you. म तिमीसँग कहिल्यै कुरा गर्दिनँ। कहिलेदेखि, since when, since when. Since when have you been sleeping? तिमी कहिलेदेखि सुतिरहेको छौ? Since when have you been sleeping? अर्को छ भन्यौ, भने वा भन्यौ, said. He said nothing to me. उसले मलाई केही भनेन। He said nothing to me. केही, केही भनेको some. Do you have some money? के तपाईँसँग केही पैसा छ? Do you have some money? त्यो, त्यो भनेको that. That is a nice car. त्यो एउटा राम्रो कार हो। That is a nice car. There, त्यहाँ। Go and stand there. Go and stand there. जाऊ र त्यहाँ गएर उभिऊ। चिच्याउनु, चिच्याउनु shout, shout. Don't shout at me. Don't shout at me. मतिर नचिच्याउ, मलाई देखेर मलाई नचिच्याउ। And don't shout at me. खानाको लागि to eat. I have nothing to eat. I have nothing to eat. मसँग खानाको लागि चाहिँ केही छैन। I have nothing to eat. थियो, were. We were playing in the garden. We were playing in the garden. हामी बगैँचामा खेलिरहेका थियौँ। के, what, what. What is your phone number? What is your phone number? तिम्रो फोन नम्बर कति हो? कहिले, when, when. When did you come back? तिमी कहिले फर्कियौ? When did you come back? सँग, with, with. I will go with you. I will go with you. म तिमीसँगै जानेछु। छेउमा, beside. Come and sit beside me.
Come and sit beside me. आएर मेरो छेउमा बस, वा तपाईँले आऊ र मेरो छेउमा बस भन्नु पर्यो भने come and sit beside me. लगभग, almost. It is almost done. यो लगभग सकियो। It is almost done. यस्तो, यस्तो, सच। मैले यस्तो केटा कहिले देखेको छैन। I have never seen such boy. I have never seen such boy. त्यस्तो, like that, like that. मैले त्यस्तो भन्न खोजेको होइन, अथवा मेरो त्यस्तो मैले भन्न खोजेको मेरो त्यस्तो मतलब थिएन। I didn't mean like that. I didn't mean like that. कस्तो, कस्तो प्रकारको, what type of. तपाईँलाई कस्तो मोबाइल चाहियो, कस्तो प्रकारको मोबाइल चाहियो? What type of mobile do you want? What type of mobile do you want? यता, over here, over here. यता नआऊ, don't come over here. Over there भनेको उता, उता जाऊ, go over there, go over there. What, what भनेको के, तिमी के सोच्दैछौ? What are you thinking? What भनेको जे पनि हुन्छ, एउटा वाक्य जोड्ने काम गर्छ, एउटा चाहिँ हामी प्रश्न सोध्छौँ। सो प्रश्न सोध्नको लागि चाहिँ वाटको प्रयोग के हुन्छ त, के भन्ने सेन्स आउँछ हैन। वाट भनेको जे, तिमी के सोच्दैछौ, जे तिमी सोच्दैछौ, what you are thinking. तपाईँले चाहिँ वाटसँग चाहिँ यदि सब्जेक्ट आएको छ भने चाहिँ के हो त, त्यो वाक्य जोड्नको लागि हो हैन। अब केमा चाहिँ के त, वाट पछाडि चाहिँ हेल्पिङ भर्ब आएको छ, त्यति बेला तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ। वाट पछाडि प्रश्न सोध्नु पर्यो भने चाहिँ तपाईँले हेल्पिङ भर्ब प्रयोग गर्ने। अब अर्को चाहिँ यसमा चाहिँ के छ त, वाट पछाडि हेल्पिङ भर्ब छैन। ओके, सो यो चाहिँ यसको अर्थ जे, तिमी के सोच्दैछौ, what are you thinking भयो हैन। तपाईँले फेरि जे तिमी सोच्दैछौ, तिमी जे सोच्दैछौ म पनि त्यही सोच्दैछु भन्न खोजेको, जे तिमी सोच्दैछौ, what you are thinking. उस्तै, उही, the same. मलाई उस्तै मोबाइल चाहिएको छ। I want the same mobile. I want the same mobile. कतै, कहीँ, समवेयर, समवेयर। म कतै जाँदैछु। I am going somewhere. I am going somewhere. If, यदि, यदि तिमीले मलाई घुर्यौ भने, if you stare me, if you stare me. Now, अब म जाँदैछु। Now I am going. जबकि, while, while. म पढाइरहेको छु जबकि उसले टिभी हेरिरहेको छ। I am teaching while he is watching TV. Until, सम्म। म नआएसम्म पर्ख। Wait until I come. Wait until I come. Still, अझै पनि, अझै पनि म तिम्रो पर्खाइमा छु। Still I am waiting for you. तर्फ, साइड वा पक्ष, साइड। म त्यतातर्फ जाँदैछु। I am going that side. I am going that side. एकतिर, अ साइड। यसलाई एकतिर राख। Keep it aside. Keep it aside. Some, केही। I have some pens. I have some pens. मसँग केही कलम छन्। I have some pens. Thank you. Thank you so much for watching. That's all for today.